र अब आजको यस पुस्तक The Lyric Poetry of Doctor Krishna Hari Baral नामक पुस्तक कृष्णहरि बरालद्वारा लेखिएका गीतको भावलाई अङ्ग्रेजीमा अनुवाद गर्ने सोफिल बरालद्वारा तयार पारिएको यस पुस्तकको सम्माननीय राष्ट्रपतिज्यूबाट लोकार्पण हुने कार्यक्रम छ। म लोकार्पणका लागि हार्दिक निवेदन चढाउँदछु र पुस्तक लोकार्पणमा सहयोग गर्नका लागि म स्मृति बराल लुइटेल र स्वीकृति बराल गैरे, जो कृष्णहरि बरालका दुईजना सुपुत्री हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। स्मृति बराल लुइटेल र स्वीकृति बराल गैरे। सम्माननीय राष्ट्रपतिज्यूबाट पुस्तक लोकार्पण हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट The Lyric Poetry of Doctor Krishna Hari Baral पुस्तकको लोकार्पण सुसम्पन्न भएको छ। अब म यस पुस्तकका बारेमा केही आफ्ना अभिव्यक्तिहरू राखिदिन हुन समीक्षक, गीतकार, सङ्गीतकार, गायक, समालोचक, लेखक, अनुवादक एवं रेडियो नेपालका पूर्व कार्यकारी निर्देशक श्री रविन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शोभा। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, प्राज्ञ, गीतकार एवं सङ्गीतकर्मी, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनहरू र अन्य सबै साथीहरू। प्राज्ञ डाक्टर कृष्णहरि बराल, गीतकार कृष्णहरि बराल र एउटा मित्र कृष्णहरि बराल, यी तीन व्यक्तित्व एक भएर यहाँ विराजमान हुनुहुन्छ। मलाई चाहिँ कस्तो भइरहेछ भनेदेखि यतिखेर एउटा मित्र सँगै पढेको, उहाँ नेपाली विभागमा हुँदाखेरि म अङ्ग्रेजी विभागमा थिएँ, त्यसपछि एउटा प्राज्ञको रूपमा उहाँ हुनुहुन्छ आज पनि। म पनि अङ्ग्रेजी शिक्षण विभागमा केही समय काम गर्दाखेरि सँगै काम गरियो र उहाँ गीतकार, म गायक भएर चाहिँ सङ्गीतको फाँटमा पनि सँगै अगाडि बढ्यौँ। आज यस्ता व्यक्तित्वको चाहिँ एउटा कृति, उहाँकै होनहार सुपुत्रले अनुवाद गरेको यो कृतिलाई महामहिम सम्माननीय राष्ट्रपतिज्यूबाट यो विमोचन भएको छ। यो एउटा गरिमामय उपस्थितिको बीच भएको छ। यो चाहिँ साँच्चै नै एउटा चाहिँ अविस्मरणीय चाहिँ दिन हो जस्तो मलाई लाग्दछ। उहाँ एउटा academic, writer, critic, poet, researcher, प्राध्यापक, शिक्षक अनि एउटा मित्र। अब यस्तो मान्छेको कृतिको बारेमा मैले के भन्नु, हामीले सुन्दै आएका गीतहरू नै हुन्। जुन गीत भन्यो त्यही गीत ए त्यो रहेछ भनेर तपाईँहरूले भनिहाल्नुहुन्छ मनमा नै है। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँलाई परिचय दिन man with a golden touch भन्न चाहन्छु। जे छोयो त्यही सुन भयो, मिडासको चाहिँ टच जस्तो। अब किन त भन्दाखेरि उहाँले लेखेका गीतहरू गाएपछि कलाकारहरू चिनिन थाले है, चाहे आनन्द कार्कीको हल्लाको गीत होस् वा दीपक लिम्बूको गीत होस्, यहाँ देशको छ चिन्ता अनि तिमी माया माया भन्छौ होइन, अर्को एउटा पनि छ त्यसैले तिमीलाई मन पराए भन्ने गीत पनि छ, त्यत्तिकै चाहिँ उत्कृष्ट छ। या मैले आफूले गीत गाएको छ, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती, यस्ता यस्ता गीतहरू चाहिँ उहाँले लेख्नु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ उहाँलाई चाहिँ के भन्न मन लाग्छ भनेदेखि the man with the golden touch. किन पनि यसो भन्छु भनेदेखि उहाँ विषयवस्तुमा गहनता र विविधता अक्रस जनर्स, एउटा मात्रै विधामा एउटा मात्रै जनरमा उहाँ सीमित रहनु भएन। फोक टाइपको गीतहरू, फोकलोरमा आधारित गीतहरू छैनन् कि, आधुनिक गीतहरू, मोडर्न सङ्ग्सहरू छैनन् कि, मोडर्न भन्दा पनि कन्टेम्पोरेरी फिलिङ्सहरू र टेम्परमेन्टहरूलाई चाहिँ उहाँले चाहिँ समावेश गरेका गीतहरू छैनन् कि, पेट्रियोटिक सङ्ग्स छैनन् कि, गजलहरू छैनन् कि, अक्रस अल जनर्स है, र सबैतिर सफल एउटा गीतकारको रूपमा म पाउँछु। एउटा मित्रको एउटा क्रिटिकल वेबाट हेर्दाखेरि पनि, म मेरो साथी भनेर होइन कि एउटा क्रिटिक बनेर हेर्दाखेरि पनि म उदाहरण पनि दिन्छु केही। त्यसले गर्दाखेरि थिम्सकै कुरा गर्ने भने अक्रस अल थिम्स प्रिडोमिनेन्ट थिम्सहरू केही छन् है। जस्तो स्वप्निलले नै आफ्नो चाहिँ प्रिफेसमा उसले के भनेका छन् भनेदेखि थिम्सलाई चाहिँ उनले के केमा विभाजन गरेका छन् भने lyricist and his lyric, feminism and motherhood, love and beauty, tears and tragedy, patriotism, life, death and philosophy, children and the future. त्यसमाथि पनि लभ एन्ड ब्युटी र टियर्स एन्ड ट्रेजेडी, यी अन्तर्गत चाहिँ धेरै गीतहरू छन् र सम्भवतः गीतकार बरालका प्रिडोमिनेन्ट थिम्सहरू पनि यिनै दुईटा हुन्, लभ, टियर्स, ट्रेजेडी, यी कुराहरू छन् है। तर उत्साहका गीतहरू पनि छन् त्यहाँ, सङ्ग्स अफ प्रमिसेस है। त्यसले गर्दाखेरि आफ्ना रचनाहरू मार्फत जीवनका रङहरू, समाजका विसङ्गति र बाँच्नुको अर्थ खोजिरहेका हुन्छन् गीतकार डाक्टर कृष्णहरि बराल। अब यस्ता विलक्षण प्रतिभालाई अनुवाद गर्न चान्चुन कुरो त होइन हेर्नुहोस् है, किनभने अनुवाद स्वयंमा एउटा साँच्चै नै गाह्रो कुरो हो। तर स्वप्निलले अति ठुलो जोखिम उठाउँदै उनले चेष्टा गरे। उनले मौरी बनेर पिता फुलबाट रस लिई हामी पाठकलाई मह चखाउने प्रयत्न गरे। पुस्तकको चाहिँ त्यो आवरणमा हेर्नुहोस्, एउटा मौरी छ, यो फुल छ, यो फुलको रस अनन्त छ, कहिल्यै सकिँदैन, पेरेनियल। अनि त्यो मौरीको चाहिँ त्यो प्रयत्न पनि कहिले पनि सकिँदैन, इन्सेसेन्टली त्यसबाट रस लिने काम गर्दछ मौरीले। अनि चाका बनाएर अनि मह, त्यो चाहिँ त्यो नेक्टर, हेभेनली नेक्टर भनौँ न यो आजको अर्थमा, त्यो चाहिँ हामीले चाहिँ पाठकहरूले पाइरहेको छौँ। अनुवादको विषयमा थोरै म भन्न चाहन्छु। हेर्नुहोस्, इमोसन्सहरू, कल्चर ट्रान्सलेट हुँदैन है। हामीले सिओडब्लु काउ, काउ माने गाई भनेर त्यो अनुवाद हुँदैन त्यो, किनभने गाई भन्ने बित्तिकै हामी नेपालीको लागि त्यो माता हुन्छ, त्यो दुर्गा हुन्छ, त्यो लक्ष्मी हुन्छ, के के हुन्छ, धेरै कुराहरू गाँसेको छन्। त्यो दीपावलीको तिहारको फुल हुन्छ, त्यो दियो हुन्छ, अनेक चाहिँ इमेजेसहरू आउँछन्। तर एउटा वेस्टर्न टेम्परामेन्टमा सिओडब्लु काउ भनेको it's just an animal है। त्यसले गर्दा कति गाह्रो छ यो अनुवाद गर्ने कुरा, र अनुवादकहरू चाहिँ धेरै लाइसेन्स लिने प्रयत्न गर्छन्। मैले गरेका अनुवादमा पनि म यति जस्टिस दिन सकेको चाहिँ स्वप्निलले जस्तो गर्न सकेको लाग्दैन मलाई, किनभनेदेखि I took recourse to transliteration, sometimes transcreation है। ट्रान्सक्रिएसन भनेको त्यसलाई चाहिँ फेरि रिक्रिएट गर्नु हो। अनि ट्रान्सलिटरेसन भनेको के त भन्दाखेरि अर्को कल्चरका पाठकहरूको लागि बुझ्ने गरी, जस्तो चाहिँ अब कोयल छ, कुकु छ भने नाइन्टिङ्गेल भनिदिने, त्यसो भन्दाखेरि गीत गाउने चरो बुझ्छ भनेर गर्ने चाहिँ हुन्छ। तर स्वप्निलले त्यो पनि गरेका छैनन् है। स्वप्निलले चाहिँ सकभर आफ्नो साहित्यिक ज्ञान प्रयोग गरेर रिक्रिएट गर्ने प्रयास गरेनन्, जस्ताको तस्तै उतार्ने कोसिस गरे र निकै सफल पनि भएको छन्। अब दुई चारवटा उदाहरण नदिकन यो स्पष्ट हुन सक्दैन है। डिभोसन अफ सङ भन्ने एउटा गीतमा magically you radiating rays of creativity with love. You take the world to bed at night, wake it up with morning light. You drive the cosmos and take care of the nature. In thousand different ways you appear. प्रिफेसमा स्वप्निलले के लेखेका छन् भनेदेखि उनका पिताका कविताहरूको बारेमा चाहिँ अनुवाद गर्ने प्रयत्न गर्दाखेरि complexity bounded by a layer of simplicity. साँच्चै नै कम्प्लेक्स छ, तर एउटा सरल भावले चाहिँ मोडेको चाहिँ एउटा लुगा लगाइदिएर प्रस्तुत गरेको छ भनेर भनेका छन् र सरल ढङ्गले प्रस्तुत गरेका छन्। लिरिकल एउटा यसमा चाहिँ के छ भने this is an example of lyrical cadence, एउटा चाहिँ साङ्गीतिक मिठास छ यी अनुवाद गरेको यी हरफहरूमा। गीत के हो? What is song? प्रत्येक गीतकारको चाहिँ एउटा आफ्नो आफ्नो फिलोसफी हुन्छ गीतमा। Song is my heartbeat and breathing air.
Also foundation to history of my career. है, उनले चाहिँ गीतमा के पाउँछन् त भन्दा इटर्निटी, अनन्त। सो अनि अर्को एउटा के छ भने जक्स्टापोजिसन अफ अपोजिट्स है। जस्तै, I am teary eye, my songs a bright vision. I am a thirsty bank, these are fresh rivers. Even in grief, they come to me as feeling. In the world forever, my songs will have me living. अनन्तकालसम्म गीतमा बाँचिरहने जुन एउटा भाव छ, यी पङ्क्तिहरूमा चाहिँ स्वप्निलले कस्तो चाहिँ राम्रोसँग उनले उतारेका छन्। अर्को चाहिँ मलाई मन परेको कविता you kissed me भन्ने छ। Sometimes you kissed me with your shy eyes, with intoxicated lips you kissed me sometimes, but I never asked you, dear, did you kiss me compelled or by your own desire? अनि फेरि चाहिँ के भन्छन्, sometimes you kissed me as the moonlight in the night, as breeze in spring you kissed me sometimes. Sometimes you kissed me by being the morning time, as tide overwhelmed in emotion sometimes. एउटा चुम्बनको पनि यति सरल किसिमबाट चाहिँ स्वप्निलले उतार्न सफल भएका छन्। अनि यो साहित्य, what is literature? Literature is a reflection of society भनेर एक किसिमका एउटा चाहिँ लेभलका क्रिटिक्सहरूले भनेका थिए। यहाँ हेर्नु त, poetry as a mirror of society. हाम्रो चाहिँ यो पूर्वीय ओरिएन्टल कल्चर र सोसाइटीलाई चाहिँ कसरी चाहिँ रिफ्लेक्ट गरेको छ यो mothers in law, sisters in law, होइन, सासु बुहारीका कुराहरू। Being female, if you dominate females, yourself you are killing. Knowingly, unknowingly, suicide you are committing. Mothers-in-law, sisters-in-law, never ever get hard by the new bride who has joined your family. यसमा चाहिँ एउटा सोसियल पर्सपेक्टिभ, एउटा सामाजिक एउटा चिन्तन र यो नेपाली, यो पूर्वीय संस्कृति र नेपाली समाजलाई चाहिँ प्रतिबिम्बित गरेको छ। साह्रै नै चल्ती गरेको गीत छ प्लिज don't decline, नाइ नभन्नु ल भन्ने को गीतको अनुवाद हुनुपर्छ यो। अब यसमा चाहिँ के छ भनेदेखि, I am sure that Western readers will find it very very intriguing. किनभनेदेखि वेस्टमा त के छ भनेदेखि नि, त्यो समर्पण भन्ने कुरो मिलेन भनेदेखि समर्पण गरेर कम्प्रोमाइज गर्नै पर्छ भन्ने त छैन, तर यसमा त्यो नेपाली साइकीलाई यस किसिमबाट उनले चाहिँ प्रस्तुत गरेका छन् है। I can't say I can gift you the moonlight. I can't say I can extract pearl from the sea. I say what I can do. I'll even die for you if you ask that from me. I go crazy without you. To myself I laugh and cry. I'm already yours. Please be mine. Please don't decline. मेरो भइदेऊ न प्लिज है। अब यसरी मागेर पाइन्छ कि पाइँदैन एउटा पाश्चात्य समाजमा, त्यो अर्कै कुरो हो है। अब यसले चाहिँ नेपाली साइकीलाई चाहिँ रिफ्लेक्ट गर्छ जस्तो लाग्छ मलाई। Even if you get mad at me, I will try pleasing you. Western कल्चरमा एउटा लोग्ने मान्छेले त्यसो गर्छ कि गर्दैन, I don't know, I doubt है। Not with anger, with plenty of love, I will keep bothering you, please don't decline. अब बदर गऱ्यो भनेदेखि त छोडेर जान्छन् होला, तर यसले चाहिँ this gives us a perspective, Nepalese perspective है, how devoted a lover can be, how devoted a wife can be, and how strong a relationship can be. यो एउटा इन्ट्रेस्टिङ कुरा हो। लिरिक भनेको के हो त भन्दाखेरि expression of a single emotion. That is how you differentiate a poem, a poetry from song to be recorded, होइन, to be sung to the accompaniment of a lyre भन्ने त्यो म्युजिकल इन्स्ट्रुमेन्ट। कति राम्रो छ, तिमी मेरो संसार, you are my world भन्ने, you are my world, you are my foundation, the sweetest gift I received from heaven. You walked into my life, in darkness appeared the moon, fragrant then was my life when everywhere dreams blossomed. It's a single emotion, simplicity, effortless ease. Reading र comprehending साथसाथै हुन्छ, पढ्दा पढ्दै बुझिसकिन्छ। So does not lend itself to diverse interpretations. साँच्चै नै यो नेपाली गीत अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि पनि अनि त्यति राम्रो छ। अनि एउटा फ्रेग्रेन्सको चाहिँ एउटा रिकरेन्ट थिम आइ नै रहेको छ। डेक्लेरेसन अफ लभ, अघिको कविता थियो नि नाइ नभन्नु ल जस्तै मेलोड्रामेटिक एक्सट्रिममा जान्छौँ नि हामी है। अन्य गीतहरूमा पनि छ।
तिमी आकाशको जुन भए म त त्यहाँको धरती हुँ, तिमी फुलेको फुल म त खसेको आँसु हुँ भनेर आफूलाई चाहिँ दुःख गर्ने अनि लभरलाई चाहिँ युलोजाइज गर्ने, यो चाहिँ के छ भने हाम्रो नेपाली गीतको एउटा चाहिँ एउटा ट्रेन्ड जस्तो नै हो। र त्यस्तो खालको फिलिङ बरालजीका कवितामा पनि छ है। के भन्छ भनेदेखि, snow can be hot, fire can be cold, fish can live without water, moon can smile without its light, I swear without you I can't survive. तिमी बिना बाँच्न सक्दैन। सो डेक्लरेसन एन्ड सबमिसनको थिम पनि एउटा चाहिँ यो रेकरेन्ट थिम हो। फेरि पनि हेर्नुहोस् है त, my heart beats to love I dedicate, my life to you I submit है, my life to you I submit. Thousands of troubles I will face, I will jump inside a place and even fight against death. अनि फेरि फ्रेग्रेन्स चाहिँ रिकरेन्ट छ। Burning like a candle, melting like wax, brightness I emit is yours, walk on flowers, fragrance is for you. So recurrent theme, त्यो फ्रेग्रेन्सको थिम चाहिँ आइरहँदो रहेछ। अनि रिभरको पनि थिम आउँछ, फ्रेग्रेन्सको पनि थिम आउँछ है। अर्को मलाई चाहिँ धेरै छन्, म समय त धेरै लिन्न किनभनेदेखि अझै एउटा दुईवटा कुरा मैले गर्न बाँकी नै छ। तर नेपाली सोसाइटी र नेपालको आजको चाहिँ how deceitful this world is, how deceitful this society is, यसलाई चाहिँ कसरी चाहिँ गरेको छ त यो कवितामा भनेदेखि यो पर्दा पछाडि जे जे हुन्छ पर्दा पछाडि नै हुन्छ है। Behind the scene occurs whatever has to take place. Behind the scene are people in vain with teary face. Theater is an illusion, a false and meaningless. Behind the scene, spiders conspire, weaving cobwebs. Behind the scene, people are in vain with teary face. So this is a song of hypocrisy and deceit. र कति सरल शब्दमा स्वप्निलले त्यस्ता चाहिँ गहिरो कम्प्लेक्स एउटा भावनालाई पनि सरल शब्दमा उतारेका छन्। He really deserves credit for it. अर्को एउटा इमेजरी, पावरफुल इमेजरी मलाई कस्तो लाग्यो भनेदेखि प्लेइङ विथ the tiger भन्ने कवितामा छ, हेर्नुहोस्। In a circus today I saw that a deer was playing with a tiger. अब यसलाई एलेगोरिकल सेन्समा लिएर जाने हो भनेदेखि कति गहिरो हुने हो यसको भाव। What does the circus stand for? What does the deer stand for? And what does the tiger stand for? होइन, we all have these images. तर कति राम्रो छ यहाँनिर यो इमेजरी एउटा नि सिम्पल, कति पावरफुल छ, म पढेर सुनाउँछु। Even carnivores appear peaceful. But why are people killing each other? When I asked this to my dad, seeing it was like this, he appeared sad. In a circus today, I saw that a deer was playing with a tiger. एउटा फादर एन्ड चाइल्डको डिस्कोर्समा यस किसिमबाट लिएर आएका छन्। त्यसले गर्दा यति गहिरो छ, यति रमाइलो छ, यो चाहिँ पढेपछि तपाईँहरूले पनि you will find different layers of meaning है। अब यहाँ कस्तो छ भनेदेखि कस्तो विद्यार्थी रहेछन् यो स्वप्निल भन्ने कुरो चाहिँ कहाँबाट थाहा हुन्छ भने यो सफल प्रयासको उच्च मूल्याङ्कन गर्दै स्वप्निलका गुरुहरूले पनि अमेरिकाबाट शुभकामना सन्देश पठाउनु भएको छ। अब डाक्टर राइटको सन्देश सुन्नुहोस् है त। I am pleased to join with the Honorable Doctor Ram Baran Yadav, President of the Democratic Republic of Nepal, in the ceremony to release the second book of Swapnil Baral, an outstanding student in our district. एउटा उच्च मूल्याङ्कन गरेको पाइन्छ यहाँ पनि। It was my privilege and pleasure to pen the foreword for his book. I take pride in the fact that I encouraged Swapnil to write his first book, and he took the initiative to display his artistic talents in his second book that is being released today. This printed work and art are forms of expression, a type of communication, a means of establishing rapport between the writer, artist, and the audience. The young man whose book is being released is an artist with words. No matter what the medium, the time comes when what the artist has done is brought to the moment of harvest, of fruition, of unveiling. Best wishes for a successful ceremony. कति थोरै शब्दमा कति एउटा चाहिँ स्नेहमय भाव उद्गार दिएका छन्। त्यसै गरी जेनेट एल स्टोथर, उहाँ चाहिँ she was the president of the Poetry Society of Texas. उहाँले चाहिँ लेखेको त मलाई कस्तो 21st president, उहाँले त 10-12 लाइनमा मैले यत्रो बेर बोलेको जम्मै बोलिदिनु भएको छ in just 10 to 12 lines.
र डाक्टर बरालको किताबको सार नै पुरै उतारिदिनु भएको छ। नपत्याए सुन्नुहोस् है त के भन्नुहुँदो रहेछ उहाँ। It was my pleasure to have met Swapnil Baral several years ago when he wrote his own book of poetry. He asked me to write the foreword to his book of poetry. I was enlightened and enjoyed to read the words of his love for his mother and his country. It again gave me a great pleasure when he asked me last year to write a foreword to a translation to his father's book of poetry. Dr. Krishna Hari Baral guides us on an enlightened journey into his country, steeped in mystical deity and their gracious gifts to mankind. कति पावरफुल छ हेर्नुहोस् न, एउटै सेन्टेन्स है। With a deft hand, his words transcend far beyond one language or doxology of thought. He speaks in the song, Nepal is always with us. No matter if we drink water from the Seti River or the Kali, our blood is still red. This is so very true in poetry. Whether I'm in Texas or in Nepal, my blood is still just as red. He offers reasons for man's simple gratitude for the many gifts bestowed on them by their creators. Each emotion is relished and savored by the mere fact it is given unconditionally. Expressed beautifully by Father through his Son, there are no boundaries in worship and faith or love and tragedy. It's been my great pleasure to have been able to write the foreword for the beautiful words of the two poets. भनेर उहाँ जेनेट एल सटरले मेसेज दिनुभएको छ। अब डाक्टर कृष्ण हरि बराललाई के भन्दा रहेछन् त उहाँको बारेमा चाहिँ क्रिटिक्सहरूले भन्दाखेरि, he's often been described as a magician of words. म त के भन्छु भने, magician, I think, is also understatement. I would call him a wizard of words. है, I would call him a wizard of words. अनि अर्को के भन्दा लिरिसिस्ट अफ लिरिसिस्ट अर्थात् गीतकारहरूको पनि गीतकार भनेर उहाँ चिनिनुहुन्छ। मलाई लाग्छ, I think he deserves those titles. स्वप्निलले आफ्नो पिताको कृतिलाई अझ फराकिलो फाँटमा ल्याएर राखिदिएका छन्। अन्तर्राष्ट्रिय जगतका पाठकहरूले नेपाली मन, मुटु, ढुकढुकी, नेपाली वेदना अनि सिम्पल सेन्सेसन्स, सिम्पल प्लेजर्स है, आकाङ्क्षा, आशा, चाहना, यी सबै कुराहरू बुझ्नेछन्। अनुवाद साहित्यको यो अर्को कन्ट्रिब्युसन हो। स्वप्निललाई बधाई अनि शुभकामना। धन्यवाद।
अत्यन्तै सारगर्भित समीक्षाका लागि समीक्षक गायक रबिन शर्माज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब म यस विमोचित।